ल है साथीहरू, यो घरको नानी चाहिँ कहाँ छ है? नानी, नानी कहाँ छ? नानी, नानी, नानी कहाँ छ मेरो नानी? नानी, नानी कहाँ छ नानी? ए, यहाँ छ नानी। आम्मो नि त नानी, बिहान 6 बजीदेखि मैले भित्र राखेको नानी। ल नानी आऊ, ल बुबु खानु आऊ नानी, छिटो आऊ बुबु खानु, छिटो आऊ। नानीलाई मैले बुबु अघि बनाइदिएको छु। यतिखेर यति टाइम भइसक्यो। नानीको दुधु यहाँ छ। यी डग फुड र दुधु, लु तिम्रो डग फुड र दुधु यहाँ छ। हेर्नुहोस् त, कति छोरी मान्छेलाई कति धेरै भार हुन्छ। हेर्नुहोस् त, डोकोमा लायो भने आँट्दैन। छिटो आऊ है नानी। नानी कहाँ छ मेरो नानी? हेर्नुहोस् है नानी। लु नानीले अब कहाँ खान्छ? नानी, मेरो नानी यहाँ छ। लु हिँड, नानीको डग फुड र दुधु। ल कहाँ छ? उसको भाँडा चिल्लै बनाइराखेको छ यहाँ। त्यो हिजोको नखानु ल, यो हिजोको भात खानु हुँदैन है छोरी, यो हिजोको भात खानु हुँदैन ल, बिमारी हुन्छ ल। अब डग फुड खाँदा बस, त्यहाँ बस, आमिन गर्नुपर्छ नि त। लु बस, प्रार्थना गर्नुपर्छ, छिटो छिटो प्रार्थना गर्नुपर्छ। यहाँ बस, यहाँ छिटो, यहाँ सुतिहाल। यसलाई चिलाउने निस्केको छ। एकछिन है स्विटी, एकछिन है। यो हिजोको भात खानु हुँदैन तिमीले, यस्तो हिजोको भात खानु हुँदैन ल। ल स्विटीको डग फुड यहाँ हेर्नु है, कति टाइम गइसक्यो, म त बिर्सेछु। स्विटीको फर्स्ट टाइम चाहिँ डग फुड र बुबु खान्छ स्विटीले हो। अनि अब स्विटी आमिन गर्छ पहिला, एकछिन एकछिन प्रार्थना गर्नुपर्छ। प्रभु, स्विटीले डग फुड खाँदैछ, बुबु खाँदैछ, सहायता गर्नु। स्विटी बिमारी छ, उसको शरीरमा रगत छैन, रगत आउने भिटामिनहरू खाइराखेको छ, खर्च धेरै भइरहेछ स्विटीको लागि, चङ्गाइ गरिदिनुहोस्। यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल स्विटीले आमेन गरिसक्यो। लु उठ, उठेर खाऊ, उठ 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 उठ, उठेर उठ न त, मेरो छोरी उठ्छ नि त, लु उठेर खाऊ न, उठ उठ न, उठ न, माथि उठ, अँ लु खाऊ। लु आमेन गरिसकेको छ स्विटीले, अब डग फुड खान्छ है। ल नानी चाहिँ यही हो, तपाईँहरूलाई मैले अघि भनेको थिएँ, नानी भन्दा ऊ आइपुग्छ, अनि स्विटी भन्दा पनि आउँछ है। यो घरको नानी हो। अब के गर्नु जिन्दगीमा, मेरो आज साथमा स्विटी आइपुग्यो, जस्तो सक्छु त्यस्तै स्याहारिराखेको छु। यो डग पनि, यो कुकुर पनि हाम्रै लागि परमेश्वरले सृष्टि गरिदिएको। तपाईँहरूले कसैले माया गर्नुहुन्छ भने माया गर्दै जानुहोस्, तपाईँहरूले हेला गर्नुहुन्छ भने हेला चाहिँ नगर्नुहोस्, किनभने परमेश्वरको सृष्टि हो ऊ पनि। हेर्नुहोस् त, अहिलेसम्म उसलाई केही दिनु भ्याएको थिइनँ मैले, बिर्सेछु। अन्त नानी नानी भन्दा आउँछ है। यो उसलाई जति हामीले खुवाएको छौँ त्यति अनुसार चाहिँ ऊ फस्टिँदैन, किनभने उसले खालि रोगहरू लिएर आउँछ। रोग चाहिँ त्यही हो, किर्नाले गर्दाखेरि उसको रगत सबै सकेको छ अरे है। अन्त अहिले चाहिँ अलिअलि यसो खाने चाहिँ भएको, नभए उसलाई सधैँभरि ज्वरो आउँथ्यो। अन्त ज्वरो चाहिँ किन आयो भनेको चाहिँ उसको चाहिँ शरीरको चाहिँ रगतै सकाइदिएको छ। यो शरीरमा नि तपाईँको किर्ना चाहिँ तपाईँको छ्याप्पै क्या, आज मार्यो भोलि फेरि 200-300वटा आउँछ, पर्सि मार्यो, त्यस्तो प्रकारले चाहिँ उसलाई किर्नाले सताइरहेको छ। अहिले पनि उसको शरीरमा छ है। अन्त त्यो कति ट्रिटमेन्ट गर्दा पनि भएन। अनि यो किर्ना चाहिँ कसरी हटाउनु पर्ने हो होइन, हामीलाई थाहा छैन। ल सबै खायो, गुड गर्ल, ल ल गुड गर्ल। अब एकछिनमा माम खान्छ स्विटीले 12 बजीतिर है। ल भेरी गुड, भेरी गुड। ल खाइसकेको छ स्विटीले। ल हुन्छ, धन्यवाद। ल।